उहाँ त होइन, उहाँ त भइहाल्नु भयो।
कौन बेबीलाई बोलाएछ र?
त्यहीँ जाउन थियो सिन्की खाने दिदी।
सिन्की खाने हिजो र? हिजो अस्ति।
अस्ति। इन्ड
लाइभमा हो।
आउनु न यसो गर्छ।
भने ऊ आएपछि मनोज आएपछि बनाउनु। यता मम्मीले सिन्की मगाइदिनु।
हेलो हजुर।
कहाँ हो हजुर?
होटलमा।
हामी आमा छोराको माया ला होइन हजुरलाई?
ए, तिमीहरूको माया लाएर मलाई यस्तो भयो कुरो छोड न।
त्यही भएर रुगा ला न।
अँ।
छोरो त उल्का भयो के
हो।
लात्तीले हान्छ मम्मीले।
यस्तो भयो कुरो छोड।
मनोजको आँसु देख्न नसकेर सिद्ध बाबालाई भक्कल गरे अरे बर्चु दिदीले।
Thank you so much, हजुरलाई एकदम धेरै धन्यवाद छ। हाम्रो लागि धेरैजनाले भक्कल गर्ने, मन्दिर जाने, तिजको व्रतको यो के अरे साउनको व्रतको चाहिँ यहाँ ऊ गर्ने गर्नुभएको। हजुरहरूको यो ऋण गुण चाहिँ कहिले तिरेर नसकिने भयो। धेरैजना यहाँ अहिले मैले एकजना भाइलाई भेटेँ, भाइले पनि कुनै ठाउँको भक्कल गर्नुभयो चाहिँ यस्तो मेसेजहरू हामीलाई धेरै आएको छ। हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ। हाम्रो बाबुको चाहिँ पहिलो होइन दोस्रो अपरेसन हो यो। हजुरहरूले भगवान्ले र डक्टरहरूले गर्दाखेरि सफल भएको कुराहरू हो। हजुरहरूको यो मायालाई हामीले एकदम चाहिँ सधैँभरि शिरमाथि राख्ने सम्मान गर्नेछौँ। त्यही भन्न चाहन्छु मैले। आज बुटोल आउँदैछु भन्दा कति खुसी भयो, बाबुलाई सन्चो भयो भन्दा भन्नुभएको छ। ठिकै छ, अहिले चाहिँ राम्रो भइरह, अझै ट्रिटमेन्ट हुँदैछ। ठिकै छ, हजुरहरूको आशीर्वादले ठिक भइरह। म अहिले बुटोलमा छु। कति राम्रो लाग्यो नराम्रो लागेको थियो भन्नुभएको छ। त्यस्तै हो, कहिलेकाहीँ जिन्दगीले पीडा दिन्छ, यस्तै छ जिन्दगीमा, कहिले रुस्ने कहिले हाँस्ने, यस्तै छ। ठिक हुन्छ भन्नुभएको छ, ठिक भइरहेछ, धेरै राम्रो भइरहेछ, हुन्छ बिस्तारै सबै कुरा ठिक हुँदैछ। हजुरहरूले यति धेरै माया गर्नुभएको छ, पाथिभराको कृपा सधैँ छ। पाथिभरा त म गएर आइसकेँ। हामीले पहिलोचोटि अपरेसन गर्दै पाथिभराको चाहिँ भकल गरेका थियौँ, हामी गएर आइसक्यौँ पाथिभरा। अब अरू चाहिँ अरू कुराहरू धेरै कुराहरू गर्नुपर्ने छ। हाम्रो चाहिँ बाबुको टोटल्ली टाँका साका निकालेर सबै कुराहरू ऊ भइसकेपछि हजुरहरूलाई एउटा कुरा एनाउन्समेन्ट गर्दैछौँ। हाम्रो आफ्नो दुःखलाई ऊ गरेर हामी बुढाबुढी सल्लाह गरेर कोही हामी जस्तै पीडामा हुने, अब हामीसँग चाहिँ अलिअलि पैसा थियो, हामीले उपचार गर्न सक्यौँ, तर बच्चाको पीडा एकातिर छ, पैसाको पीडा, पैसा खोज्न पर्ने, त्यो बेलामा ऋण नपाउने, हस्पिटलको तारमतार गर्ने कुराहरू अर्को छ। त्यही भएर हामीले चाहिँ एउटा कुरा हजुरहरूलाई बिग एनाउन्समेन्ट गर्दैछौँ। हाम्रो बाबु पहिला टोटल्ली ठिक भयो भनेर टाँकासाका फुकाएर हामी घर आएको दिन हामी यसरी नै हजुरहरू माझै लाइभ बसेर हामी जे गर्छौँ फेयर गर्छौँ। हामीले कुलर पनि बाँडिरहेछौँ, हरेक कुराहरू गरिरहेछौँ, समाजसेवा काम पनि 2-5 हजार कति सक्छौँ त्यो गरिरहेछौँ। अहिलेको दिनसम्म तपाईँलाई प्रत्यक्ष देखाएर गरिरहेछौँ। व्यवसाय गरेर खाइयो, 200-500 खाइयो होला, आफ्नो ठाउँमा छ, तर कसैलाई ठगेर कसैलाई रुवाएर कसैलाई उ गरेर खाने भन्ने हाम्रो मानसिकता कहिले पनि छैन।
देखाउनु न।
त्यही भएर हजुरहरू कसैलाई त्यो समस्या परिरहेको छ, हामी एकदम एनाउन्समेन्ट गर्दैछौँ। बिग एनाउन्समेन्ट एउटा हुँदैछ। हामी एउटा अहिलेसम्म 2-5 हजारको चाहिँ हामीले उ गरिरहेको थियौँ। केही कुराहरू छ, बुढाबुढीले हामीले एउटा भक्कल गरिरहेछौँ, त्यो चाहिँ हामी गर्दैछौँ। हजुरहरूलाई बाबु टोटल्ली ठिक भएर हामीले घर ल्याएपछि हामीले गर्दैछौँ।
यहाँ छोरो ड्याडीको कुरा सुनेर हाँसे।
र बाबुलाई अहिले ठिक छ है। धेरैजनाले सोध्नु भएको छ, देश विदेशबाट विभिन्न ठाउँबाट जोडिराख्नु भएको छ। हामीलाई मन पराउने, हामीलाई मन नपराउने विभिन्न मान्छेहरू हामीलाई एकदम सपोर्ट गरेर आइराख्नु भएको छ। पैसा चाहिन्छ भने भन्नुभएको छ। विभिन्न धेरै धेरै सङ्घ संस्थाहरू धेरै ठाउँबाट व्यक्तिगत तर्फबाट हामीलाई धेरै सहयोग गर्न खोज्नु भएको छ, धेरै सहयोग गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ। आफ्नो लागि बसेको व्रत पनि हाम्रो लागि चाहिँ परिमार्जित गर्नुभएको छ। तपाईँहरूको यो गुण, तपाईँहरूको यो चाहिँ ऋण हामीले कहिले पनि तिर्न सक्दैनौँ। सधैँभरि यस्तै माया गरिराख्नु होला।
बुढो।
यो ए होइन, यस्तो हो, यसलाई चाहिँ यो बोल्न बेकार छ, यसलाई ब्लक हान्दै यसको समाधान हुन्छ त भाँडामा। रियल मान्छे भए कुरा गर्नुहुन्थ्यो। यो बाको आमाको परिचय नभएको मान्छेहरूसित यो आफ्नो परिचय नामै नभएको मान्छेसँग बोलेर त अर्थै छैन। तेरो राम्रै होस् बाबु, यस्तै गर्दै गइस् भने तँलाई गाडीले हान्ला बिचमा बाटो काट्ने बेला अलिक ख्याल गर है। हरियो बत्ती बलेको बेला मात्रै हिँडेस्, राता हिँड्ला गाडीले हानेर फेरि टाउको सबै फुट्ला, बिचार गरिन है। हजुरको सधैँ राम्रो होस्। ल नमस्कार। दुनियाँको नराम्रोमा ध्यान दिन हुँदैन होइन, देखाइन हामीलाई केही छैन, नराम्रो भन्नेले भन्दै गर्छन्, दुई चारजनाले भन्ने हो भने त्यस्तो नराम्रो केही छैन, राम्रै छ, ठिकै छ, केही हुँदैन, राम्रो हुन्छ। बाबुलाई कस्तो छ स्वास्थ्य लाभको? ठिक छ, अहिले राम्रो छ। नाम नभएकोलाई केही भन्न सकिन्न, नाम नभएपछि त्यो बतासे भयो कि, बतासे अन्डा भन्छ नि, त्यो चल्लाइन नहुने भालेको नि ऊ नहुने, त्यो पछिल्लो के त्यो ऊ हुने खाले क्या, अझ बुझ्नु न गाउँतिर त्यो भन्छ नि, त्यो खालको भयो क्या। त्यो परिचय नभएको के हो के हो, नामै नभएको मान्छे त भयो कि नामै भएन। ठिक छ, यस्ता विषयमा कुरा नगरौँ, उहाँको पनि राम्रै होस्, उहाँलाई पनि भगवान्ले रक्षा गरून्, सधैँभरि राम्रो हुनुपर्छ सबैजनाको।
मम्मीलाई खाना दानै देखाइन, उठ्न खोज्न तान्छ मेक्सी छोपेर।
देखाउन बाबुलाई मिल्छ, बाबुलाई अहिले देखाउन मिल्दैन, हामीले अहिले भिडियोमा पनि हालेका छैनौँ, किनभने अहिले बाबुको टाउकोमा उमा टाँका लगाइरहेको छ, त्यो खुलेको छैन। सबै कुराहरू फिट भइसकेपछि हामीले तपाईँहरूलाई देखाउने नै छौँ, किनभने हजुरको आशीर्वादले यो गर्दाखेरि नै यो सबै कुराहरू सम्भव भएको छ। धेरैजना कति म्यासेज गर्नुभएको यो एकातिर आफ्नो पीडा छुट्टै छ, हजुरहरूको म्यासेज पढ्दाखेरि झन् त्यस्तो खालको पीडा हुने म्यासेजहरू गरेर हामीलाई पनि यस्तो भयो भन्नुहुन्छ, यस्तो हुन्छ, धेरै कुराहरू छ। त्यही भएर हामी टोटल्ली ठिक भइसकेपछि सबै कुराहरू फिट भएपछि हामी केही कुराहरू लाइभ म्यानेजमेन्ट गर्दैछौँ। त्यही भएर हजुरहरू केही टाइम धैर्य गर्नुहोला। हामी अझै पनि पीडामै छौँ, किनभने हाम्रो टोटल्ली सबै कुराहरू सन्चो भएर फिट भएर घर आइसकेका छैनौँ। हस्पिटलबाट त हामी डिस्चार्ज भएछौँ, तर जान अझै पनि पर्ने छ होइन। ढुक्क भएर तपाईँहरू 1 महिना 2 महिनापछि फलोअपमा आउनु भनेर हिँड्ने दिन मात्रै हामी चाहिँ त्यसरी हुन्छ। अहिलेसम्म चाहिँ हाम्रो अझै पनि हामी उमा छौँ। हुन त हाम्रो बाबुको अपरेसन सफल भएर सबै कुरा ठिक छ, बाबु फिट भयो, खाने खेल्ने दिसा पिसाब सब एभ्रिथिङ राम्रो छ। पहिलाकै अवस्थामा बाबु छ होइन, पहिलाभन्दा नि अझै राम्रो छ। पहिला बाबु फर्किन्न त फर्किन्थ्यो, तर त्यस्तो झ्यापझ्याप्ती फर्किनु थिएन बाबुको चाहिँ। त्यो एउटा कुरा चाहिँ ग्रोथ भएछ, अरू धेरै कुराहरू बाबुको ग्रोथ भइरह। त्यो गर्दाखेरि धेरै कुराहरू राम्रो हुँदै गइरहेछ। ठिकै छ, हामी हजुरहरूलाई देखाउँछौँ। अब बच्चालाई देखाउन मिल्दैन अहिले, अब मिल्ने बेला मिलेपछि देखाउँला नि। खुसी लाग्यो भाइ, thanks so much. हतारले घर नजानु पुरै होइन, हतारले जाने भन्ने डाक्टरको सल्लाह अनुसार जाने हो। अहिले काठमाडौँमै छौँ हामी हजुर। मेरो बाबु अझै फर्किँदैन 7 मन्थको भन्नुभएको छ। होइन, कसै कसैको त अलि ढिलै हुन्छ, सबै एकैचोटि फर्किन्छन्, सबै एकैचोटि ग्रोथ हुन्छ, सबै मोटै हुन्छन्, सबै दुब्लै हुन्छन् भन्ने हुँदैन। त्यो बच्चा अनुसार हुन्छ। तपाईँको हरेक कुराहरू बच्चाको ग्रोथ अनुसार हुने हो, त्यो सबैको एउटै हुँदैन। तर हाम्रो बाबु नि फर्किन्थ्यो, नफर्किने होइन, थोरै हजुरहरूले नि एउटा कुरा के छ, हाम्रो बाबुलाई हिजो टाउको ठुलो छ, यो एबनर्मल यस्तो कुराहरू गर्दाखेरि हाम्रो चित्त दुख्थ्यो। तर त्यही कुराहरू हजुरहरूले गरेको कुरा चाहिँ त्यो सत्य रहेछ। हजुरहरूले गर्दाखेरि त्यो भन्दाखेरि हामीले आफूले पनि महसुस गऱ्यौँ, टाउको छाम्ने हुने भयो, थोरै पानी जम्ने यस्तो समस्या भयो, त्यसपछि हामीले हस्पिटल लग्यौँ र आज यो ट्रिटमेन्ट भयो होइन। त त्यति बेला चाहिँ हामीलाई किनभने आफ्नो बच्चालाई कसैले यस्तो औँला उठाउँदा नराम्रो भन्दा हामीलाई नराम्रो लाग्थ्यो, तर त्यो कुरा चाहिँ के भयो, हजुरहरूले जानेरै भन्नुभयो रहेछ भन्ने कुरा भयो। हामीले त्यसरी लैयो, त्यसरी लगेर आज चाहिँ एउटा सफल उपचार भयो, बाबु अहिले ठिक छ। कसैको नफर्किन्छ न, त्यो नि हुन्छ, त्यो नि हुन्छ, त्यो पनि हुन्छ, त्यस्तो पनि होइन। तर यस्तो फर्किन त फर्किन्थ्यो, तर थोरै यो टाउकोमा अब तपाईँको हामीलाई नर्मल एउटा काँडाले कोप्यो केही भयो टाउको दुख्यो भने त हामी यो गर्न सक्दैनौँ,
भाउजू बाबुलाई घर लगाइन, यही छ, अझ एक हप्ता उस गर्नुपर्छ। भाउजू म आउँदैछु ल दुबई, मलाई घुमाउन लग्नुपर्छ।
त्यो छ।
देवी भाउजूलाई भनेको कि बुढो
ए
खुसीको खबर सुनाएको, म दुबई आउँदैछु घुमाउन लग्नुपर्छ ल।
बाबुले अहिले ठिकै छ, उपचार हुँदैछ। ल ल हुन्छ हुन्छ, इन्ड गरिदिउँ ल।
अझ यसो बसौँ न अझै 10 मिनट।
भयो छोडिदियो अब अहिले।
तपाईँलाई निद्रा लाग्यो भने सुत्नु, म बस्छु।
भयो अहिले त होस्, भोलि भएपछि बसौँ लाग्यो, छोडिदियो भयो भन्दा।
बाबुलाई लिएर जाने हो दुबई? होइन, म मात्रै जाने हो।
सरहरू खै त बुढो?
हुन्छ।
परवेश भाइ?
यहीँ छ भाइ पनि।
कामको लागि जान पर्ने क्यार नि हो।
अहिले भर्खरै जाने होइन, ठिक भइसकेपछि दसैँ तिहारकोमा जाने हो। भर्खरै आजको भोलि हिँड्ने होइन, बाबु ठिक भइसकेपछि सबै ओके भएपछि जान्छ। यसले यहाँ भएर नि हेर्ने होइन, हामीसँग मान्दैन, अलिअलि माने मसँग हो, आमासित भन्दा यसलाई योसित सरकारै हुँदैन, आमा हो कि बाउ हो कि को हो, अर्कै घरको मान्छे, यसको ऊ नै छैन। यसलाई त यो होइन, तर त्यस्तो गरेर होइन कि बुढी तँसित त्यस्तो छैन नि त।
मान्दैन।
तँसँग यो उसित चाहिँ बसन्तीसँग चाहिँ त्यस्तो खासै उ नै गर्दैन क्या।
कता हो अरे? प्रकाश सरले बुढा कता हो अरे?
म त त्यता बुटोल हजुरको फोन आएको थियो, बोलेको थिएँ म, बुझ्दै बुझिएन। तर आमा भनेको आमा हो, फेरि सधैँभरि आमा नै हुन्छ, आमाको सम्मान उसको सबै कुरा छुट्टै छ हामीसँग भन्दा। तर अहिले चाहिँ आमासित चाहिँ एकदम धेरै बाबु क्लोज छ, आमासितै उ गर्छ मसँग बुढीसँग भन्दा नि। अहिले भर्खरै जाने होइन, पछि दसैँ तिहारमा उमा मिलाएर जाने, दसैँको बिचमा तिहारपछि त्यो टाइममा जाने हो, तिजपछि त्यो।
भन्दा अगाडि भनेको।
त्यो बाबु नि उयो सब कुरा मिलाएर गर्नु पर्यो नि। दादाको पो कस्तो माया लाग्छ मलाई, म त एकदम मायालु मान्छे छु नि।
कसरी छोडेर जान सक्नुहुन्छ अरे मनोज?
छोडेर अब जानै पर्ने हो भएपछि जानु पर्यो। अहिले भर्खरै होइन, सन्चो भइसक्यो, सबै फिट भएपछि जाने कुरा हो। त्यति भयो, त्यस्तो भयो भने जानै पर्छ त्यहाँ, मेरो बाबै भन्ने नि छैन, त्यो जाने भन्ने प्लानिङ कुरो छ, त्यहाँ कुरा कुरो निस्किएर भनेको हो। भोलिको दिन जाँदैन जान नि सक्ने अथवा ऊ होला के होला, जान चाहिँ जाने प्लानिङमा छ पहिलेदेखि, 2-3 वर्षदेखिको कुरा हो। अब त्यो बेला बाबु भयो यताउता भयो जान्छ। मनोज गिरी मेरो आफ्नो पर्नुहुन्छ रे नि अरे, हो र हजुर पनि परियो होला, गिरी नै हुँदो रहेछ। अब कता हुनुहुन्छ घर? मेरो स्याङ्जा बिरुवा हो के अरे, परिन्छ होला, आफ्नै मान्छे होला हामी होइन, हामी आफ्नो त सबै आफ्नै हो के अरे। अब तपाईँ कताको म कताको यस्तै छ।
दुबई जाने।
तिमी कहाँको म कहाँको, कहाँको चाहिँ उमा भेट भएको भन्ने जस्तो त हो छ। त्यो हेर त कति भयो, दिमाग खराब चिसो भयो।
कोल्ड हालो। ठिक छ त।
कति छ र?
25।
ल डिस्चार्ज कहिले? डिस्चार्ज त भइसकेको छ, अझै त्यहाँ देखाउनु पर्ने छ। मनले सोचे सबै आफ्नो हुन्छ, ए सबै हाम्रो आफ्नै, हामी आफ्नै मान्छे हो। भोलि आएर कल गर्नु। ओके, भोलि म आउँदैछु सर। होइन हजुरसँग फोन गरेको थिएँ, ऊ थियो त्यो टावरै भएन कि म कहाँ दाउन्नेतिर कि समथिङ कहाँ बाटा थिएँ, सम्पर्क हुन सकेन। स्याङ्जा बिरुवा कहाँनिर हो घर हजुरको? हाम्रो बिरुवा गाउँपालिका वडा नम्बर 5 किचनास गोपाली 5 नम्बर वडा। अवन गिरीको छोरो मनोज गिरी, बिनु गिरीको नाति, बिनु गिरीको बा धर्मेन्द्र गिरीको पनौती।
त्योभन्दा अगाडिको अरू त चिन्नुहुन्न।
धर्मेन्द्र गिरीको Khagendra Giri. KC restaurant and lodge Syangja अरे हाम्रो स्याङ्जाबाट पनि हाम्रो आउनु भएको छ, धेरैजना भएको छ। हाम्रो स्याङ्जामा पनि व्यवसाय गर्नुहुन्छ धेरैजना। सरिता हाम्रो किरण दाइ नै आउनु भएको छ जापानबाट, धेरैजना आउनु भएको, जोडिनु भएको, सबैलाई सम्मान छ।
बुढो।
बाबुलाई खास कस्तो छ दिदी? अहिले ठिक छ, ठिक हुँदैछ, अझै बिस्तारै, अझै टाइम लाग्छ रिकभर हुनलाई। अपरेसन चाहिँ सक्सेसफुल भइसक्यो, हजुरहरूले यति माया गर्नुभएको छ,
गाई गोरु।
थोरै अझै टाइम लाग्छ। पाथिभरा सँगै गएको भाइ र हामीहरू, ए ओके दिदी। हजुरहरूले सातु सातु दिएको हजुरहरूले त होइन, हजुरहरूलाई त फेरि एकदम आशीर्वाद लाग्छ नि। सातु स्याउ स्याउ यति माया गर्नुभयो, मकै दिनुभयो, अदुवा दिनुभयो, पराने फुत्केला चाहिँ भएको थियो। पाथिभरा माता भन्दा पनि ठुलो भगवान् त हजुरहरू हो। मान्छेको परान फुत्किने बेला परान बचाउने भनेको त भगवान्भन्दा ठुलो हजुरहरू हुनु भएन। स्या स्या भएर त्यहीँ ढल्लियाला चाहिँ भएको थियो।
मम्मी रोटी चिसो भयो कि।
म पनि स्याङ्जा के गोरे दाईलाई चिन्नुहुन्छ दुबईमा? चिन्दिनँ नि मैले त।
अब खान्छ एकछिनमा।
बाबुको अपरेसन सफल भइसक्यो। ल ल बुढी, ल राखिदेऊ अहिले, छोडिदेऊ ल, भोलितिर गरौँ ल। त्यहाँ
ल।
कम्बो सेटको कति हो भन्नुभएको छ, मेसेज गर्नु होला हाम्रो वाट्सएपमा, हाम्रो चाहिँ नम्बरमा जेमा पनि मेसेज गर्न सक्नुहुन्छ। पसल खुल्लै छ। तपाईँहरूले यो बेलामा चाहिँ हामीलाई पर्सनल सहयोग गर्नु खोज्नु भएको, पर्सनल गर्न पर्दैन, सामान किनेर लगेर सहयोग गरिदिनु होला। हामीले त्यति अपेक्षा गरेछौँ है त। हामीलाई पर्सनल हजुरहरूले खातामा पैसा हालिदिनु परेन, तपाईँहरूले सामान किन्नुहोस्, हजुरहरूको पनि राम्रो, हामीलाई पनि राम्रो। ल, नवग्रह मन्दिर जानु आउनु मनोज भाइ भन्नुभएको छ, कुन ठाउँमा हो यो?
220 करोड खर्च गरेर मान्छे कुकुर बन्यो।
कुकुर बन्नु अरे कि जापानमा, होइन?
ल हुन्छ बुढी, ल।
अचम्म है।
ल ल।
कट भान्दो।